Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई कार्यालयबाटै पक्राउ गरेको छ। चितवन र काठमाडौँ प्रहरी परिसर टोलीले लामिछाने र पत्रकार युवराज कणेललाई बिहिबार साँझ पक्राउ गरेको हो। लामिछाने र कणेललाई अर्का पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अनुसन्धानका लागि दुवैजनालाई पक्राउ गरेका हौँ, ती उच्च अधिकारीले भने। अनुसन्धानपछि मात्र सबै कुरा बाहिर आउँछ। यही साउन 20 मा पत्रकार बुढासैनी आत्महत्या गरेको अवस्थामा चितवनको एक होटलमा फेला परेका थिए। पत्रकार बुढासैनीले लामिछाने र कणेलको मानसिक यातनाले गर्दा आफूले आत्महत्या गरेको मर्न अघि रेकर्ड गरिएको भिडियोमा छ। प्रहरीले लामिछाने, कणेल र अर्की युवती अस्मिता कार्की अनुसन्धान घेरामा राखेका थिए। कार्कीलाई बिहिबार दिउँसै प्रहरीले नियन्त्रणमा लिएको थियो। पत्रकार बुढासैनीले रेकर्ड गरेको भिडियोमा सिधा कुरा जनतासँग कार्यक्रमका लामिछाने, कणेल र कार्कीले आफूलाई आत्महत्याका लागि विवश बनाएको उल्लेख छ। यसरी भिडियो सामाजिक सञ्जालमा सनसनीपूर्ण रूपमा छाएपछि प्रहरी तिनैजना पक्राउ गर्न बाध्य भएको हो। बुढासैनीले साउन 20 मा चितवन स्थित कंगारू होटलमा आत्महत्या गरेका थिए। त्यसपछि चितवन प्रहरी हत्याको अनुसन्धान अघि बढाएको थियो। बुढासैनी कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। आत्महत्या गर्नु अघि रुँदै आफैले मोबाइलमा दुईवटा भिडियो बनाएको देखिन्छ। करिब 10 मिनटभन्दा बढी भिडियोमा मर्नु पर्नेका कारण उनले स्पष्ट पारेका छन्। उनले भिडियोमा श्रीमती सम्झना र आमा बुवासँग माफी मागेको देखिन्छ। उक्त भिडियो प्रहरीले बरामद गरेर परीक्षणका लागि फरेन्सिक ल्याबमा पठाएको थियो। मोबाइल र भिडियो प्रमाणित भएपछि प्रहरीले पक्राउ गरेको प्रहरीको दावी छ। लामिछानेद्वारा सञ्चालित कार्यक्रममा केही महिनाअघि आबद्ध मृतक बुढासैनीलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाइदिने ती युवतीसँग सञ्चारकर्मी कणेलले भेट गराएको भिडियोमा उल्लेख छ। लामिछाने, कणेल र पुडासैनीबीच खटपट सुरु भएपछि पत्रकार पुडासैनीले काम छाडेको उल्लेख छ। त्यसपछि पुडासैनी विरुद्ध युवती कार्की र रविको कार्यक्रममा पुगेको, लामिछाने र कणेल आफू विरुद्ध कार्यक्रमको तयारी गरेसँगै आत्महत्या गर्न विवश भएको पुडासैनीको भिडियोमा उल्लेख गरिएको छ।